1803, आज हामी 2019मा छौँ। हेर्नुहोस्, त्यो बेला उनले गरेको वर्णनमा त्यो शब्द नै मलाई मन पर्यो क्या। फेरि उसले दौरा सुरुवाललाई के नाम दियो भनेर free size reddish cotton wool भनेको छ यो। अनि फेरि अर्को के भनेको छ यसलाई भने तपाईँको चाहिँ एकदम कस्टम मेड क्लोथ भनेको छ। त्यो कस्टम भनेको चाहिँ COSTUM होइन, यो कस्टमाइज्ड भन्छ नि, स्पेसलाइज्ड। यो भनेको विशिष्टीकृत तपाईँको चाहिँ ढङ्गले बनाइएको भन्छ, कस्टम मेड भन्छ। यसरी उनले चाहिँ यसको उल्लेख त्यसरी गरेका छन् दौरा सुरुवाललाई। त्यो बेलादेखिको हिस्ट्री छ, पढ्नु छैन, अध्ययन गर्नु छैन, जीवनभरि तपाईँको चाहिँ पैसा भ्रष्टाचार गरेर कमाउने, रक्सी खाएर अनि काल पर्खेर बस्ने बाहेक यिनको अर्को कुनै काम छैन। अनि आफू नपढ्ने, पढ्नेहरूको कुरा नपत्याउने, डाक्टर दिनेश राज पन्त जस्तो मान्छेले भनेको कुरा हावामा उडाइदिने, अनि यो कहाँको के यस्तो भनेर क्रान्तिकारी कुरा गर्ने होइन। अब अहिले हामीले यो भनिरहेको के भने अफिसियल स्टेट कस्ट्युम जुन हुन्छ, कुनै पनि मुलुकको आधिकारिक राजकीय पोसाक एउटा, अर्को अफिसियल तपाईँको फर्मल कस्ट्युम, फर्मल ड्रेस, र त्यसै गरिकन तपाईँको नेसनल कस्ट्युम, यी फरक फरक कुरा हुन्। National costume, official state costume, formal costume, यसलाई ड्रेस, क्लोथ, एप्रेल्स जे पनि भन्न सकिन्छ। अमेरिकनहरूले एप्रेल्स भन्छ, उनीहरूले अफिसियल स्टेट एप्रेल्स भन्छ, ब्रिटिसहरूले अफिसियल स्टेट कस्ट्युम भन्छ। हामी औपचारिक राजकीय पोसाक भन्न सक्छौँ। राजकीय भनेको स्टेटको अथोरिटी प्राप्त गरेको भन्न खोजेको। यो खालको पोसाक त्यो इन्क्लुडिङ हाम्रो टोपी, टोपीको अघि मैले कुरो गर्दै थिएँ। टोपी हाम्रो यो प्रकारको पहिल्यैदेखि बनाइन्थ्यो, लगाइन्थ्यो, यसमा कुनै पनि तपाईँको चाहिँ समस्या छैन। तर भयो के भने अहिले पनि तपाईँहरू इन्द्रचोकमा गएर पुरानो ढाकाको टोपी बेच्ने, ढाकाको खास्टोहरू बेच्ने 50 वर्षभन्दा बढी 70 वर्ष उमेर पुगेका मान्छेहरूले बेचिरहेछन् अहिले पनि। उनको हजुरबा, उनको बुवाबाट आएका 90 वर्षका मान्छेहरूले बेचिरहेछन्। ती मान्छेहरूलाई गएर भेटेर एकदम नवयुवा बेचिरहेको छ भने उसलाई पनि सोध्नुहोस्, डम्बर कुमारी खास्टो पाउँ त भनेर माग्नुहोस्। त्यो डम्बर कुमारी खास्टो भनेपछि बाहिरबाट पातलो त्यो झुलको कपडा जस्तो नेटले मोरिएको, नेटले बेरिएको, त्यसले मोडेको एउटा खास्टो दिन्छ ढाकाको सेतो बाहिरको त्यो नेटको चाहिँ। त्यो डम्बर कुमारी खास्टोको नाम कसरी रहन गयो भने जङ्गबहादुर राणाको बहिनी थिइन् डम्बर कुमारी। त्यो डम्बर कुमारी एउटा कुनै कारणले जङ्गबहादुरसँग रिसाइन्। जङ्गबहादुरसँग रिसाएपछि उनले देशै छोडेर हिँडिन्। उनले देश छोडेर हिँडेर उनी त्यति बेला चाहिँ बङ्गलादेश, अहिलेको बङ्गलादेश ढाकामा पुगिन्। त्यहाँ ढाकामा पुगेपछि जङ्गबहादुर पनि फकाउन नजान्ने, उनी पनि बसिरहन् घुर्क्याएर। त्यसपछि आफै उनी आइन फर्किएर त्यहाँ एक खालको कपडा बुन्न जान्ने मान्छेहरूलाई उनले लिएर आइन्। नेपाल आउँदाखेरि, नेपाल आउँदा उनले कपडा बुन्न जान्ने मान्छेहरूलाई लिएर आएर चाहिँ तक्निकीहरू पनि लिएर आइन्। त्यहाँ चाहिँ त्यो कपडाको टोपी चाहिँ बनाएर लगाउँदैन थिए त्यो ठाउँमा। उनले त्यसमा नेपाली पाराको नयाँ बुट्टाहरू बनाउन लगाइन् र त्यसको टोपी बनाएर जङ्गबहादुरलाई लगाउन दिइन्। जङ्गबहादुरलाई त्यो टोपी बनाउन लगाएर दिएपछि उनले पनि खुसी भएर लगाए, बहिनीसँग त्यसपछि बोलचाल खुल्यो र त्यो ढाकाबाट लिएर आएको भनेर भन्दा भन्दै ढाका टोपी भन्न थालियो। नामाकरण मात्रै यो। तर भएको के हो भने योभन्दा पहिला पनि हामीले टोपी लगाउँथ्यौँ, तर यसमा बुट्टाहरू नयाँ आए, नयाँ प्रकारको डम्बर कुमारीले प्रवेश गराइन्। तिनै डम्बर कुमारीको नामबाट बनेको डम्बर कुमारी खास्टो अहिले पनि पाइन्छ। तर यो पूर्वको हेर्नुहोस्, अमरसिंह थापाले लगाउने गरेको टोपी कस्तो छ, माथि चुच्चो भएर यस्तो भएर यस्तो घुमेको छ। तपाईँको बलभद्र कुँवरले लगाउने टोपी कस्तो छ, यो माथि गोलो छ र साइडबाट बिँडा छ, यस्तो गोलो घुमेको बिँडा छ। यसै गरिकन तपाईँको चाहिँ भीमसेन थापाले लगाउने गरेको मुक्तियारी बिचमा यो माथि चुच्चो नभएर बिचमा अलिकति चिरिएको छ। मोतीराम भट्टले लगाउने कस्तो छ र भानुभक्तले लगाउने टोपी कस्तो छ।
यी टोपीहरू क्रमशः विकसित हुँदै हुँदै आएका छन् र एउटा कुनै समय थियो जुन समय टोपी भनेको विवाहित पुरुषलाई मात्रै लगाउने अधिकार थियो। जसरी विवाह गरेपछि मात्रै महिलाहरूले सिन्दुर र पोते लगाउने हो, टोपी पहिलो पटक विवाह गरेको दिन लगाइन्थ्यो। विवाह पूर्व टोपी लगाउने चाहिँ अनुमति थिएन। र विवाहको दिन अहिले पनि केही मधेसमा यो चलन छ, माथिपट्टि चुचो भएको तलपट्टि यसरी आएको त्यो चाहिँ अमरसिंह थापाले लगाउने खालको
भात गाउने टोपी भन्न मिल्छ?
भने भातगाउने टोपी त अर्कै हो, माथि चाहिँ चुच्चो भएको तल आएर यसरी घुमेको। अब अहिले पछाडि चाहिँ यो लगभग लगभग चाहिँ जन्मदिनका दिन लगाउने गरिन्छ, माथिपट्टि पुरै चुच्चो भएको यो प्रकारको टोपी विवाहको दिन लगाइन्थ्यो र त्यो दिनदेखि विवाह भइसकेपछि टोपी लगाउन खुल्थ्यो केटा मान्छेहरूका लागि। हामीले यत्रो इतिहास बोक्दै बोक्दै आएका छौँ टोपीको। र टोपीका सवालमा यो आज मात्र होइन, तपाईँको चाहिँ 1680 देखि 1908मा होइन हेमिल्टनले गरेकोदेखि लिएर तपाईँको चाहिँ यो फ्रेन्चहरूले चाहिँ हाम्रो बारेमा लेखेको जी रमाशाहले एउटा किताब लेखेका छन्, त्यो 1901मा लेखेको किताब हो, जसले नेपालमा आउँदाखेरि उनले त्यही पुस्तकमा चाहिँ उल्लेख गरेका छन् कि रन्तिदेव, राजा रन्तिदेवको पालामा चाहिँ यो भन्न पनि गाह्रो हुन्छ, ब्राह्मणहरूलाई तपाईँको चाहिँ गाईको मासु काटेर भोज खुवाउने गरेको चलनको बारेमा उनले उल्लेख गरेका छन्। नेपाल आउने रामायण तपाईँको यो चाहिँ वन पर्वमा उल्लेख गरिएको छ, वाराणसीबाट छापिएर नेपाल आउने रामायणमा चाहिँ यो भाग चाहिँ चट्टै काटेर यसलाई एडिट गरेर हटाएर अनि नेपाल ल्याउने गरेको सन्दर्भ। यी विषयहरूमा मैले यतिकै बोलिरहेको छैन। यो विषयहरूमा मैले मदन पुरस्कार प्राप्त गर्ने नेपालको म जन्मिनुभन्दा पहिलादेखि नेपालमा अङ्ग्रेजी भाषामा एकदम गवेषणा गर्ने, रिसर्च गर्ने, अनुसन्धान गर्ने यत्रो छापिन्छ रेगुलर, विश्वका चाहिँ इतिहासकारहरू र अनुसन्धान कर्मीहरूलाई चाहिँ च्यालेन्ज गर्ने रोलम्ब, धेरैले त नामै सुनेका छैनन् होला नेपालका कहाँको पढ्छौँ भन्नेहरूले। विश्वको इतिहास पुरातत्व अनुसन्धान या एउटा एन्टिक्विटी भन्ने, यिनले त रक्सी मात्रै खान्छन् एन्टिक्विटी नामको, तर बेलायतको सेन्ट्रल युनिभर्सिटीको आर्कियोलोजी डिपार्टमेन्टको एन्टिक्विटी भन्ने म्यागजिन छ। त्यो म्यागजिनमा तपाईँको पुरातत्व आर्कियोलोजीसँग सम्बन्धित मात्रै, अनुसन्धानसँग सम्बन्धित मात्रै रिसर्च र साइटेसन सहितको ठुला ठुला विद्वानहरूको लेख छापिन्छ त्यो एन्टिक्विटी भन्नेमा। त्यहाँ समेत रोलम्बको बारेमा चाहिँ चर्चा भएको छ। त्यस्तो रोलम्बको सम्पादक हरिराज जोशी, यो हिमालको हो, बिचको भाग तपाईँको पहाडको हो र तलको भाग तराई मधेसको हो। यसलाई गर्न सकिन्छ संयोजन भने गरौँ न अरू हिसाबले, तर नेपालको यो पोसाक मार्फत नेपालको स्वत्वको अन्त्य गर्न खोज्ने अहिलेसम्मका सबै शासकहरूले नागरिकको, राष्ट्रको मृत्यु गराउने तर्फको यात्रामा जुन लागे, यसको पाप यही जुनीमा देख्न पाऊँ, तपाईँ हामी सबैले कामना गरौँ। केही विरोध गर्नेहरूका प्रश्नहरू छन्, ती प्रश्नहरूको पनि जवाब आउनु जरुरी छ। तर केही अन्तर्राष्ट्रिय प्रसङ्गहरू पनि सम्झिनु जरुरी छ। यो 2017मा भुटानमा जोङखाग थोक्जो ऐन एउटा आयो। त्यो ऐनले बक्खुलाई अनिवार्य राष्ट्रिय पोसाकको रूपमा सबै नागरिकका लागि बाध्यकारी हिसाबले प्रयोग गर्नका लागि एउटा स्थिति सिर्जना गर्यो। युरोपियन कोर्ट अफ जस्टिसले एउटा फैसला गर्यो। यो फैसला यहाँहरू सबैले 2019 को जनवरी, फेब्रुअरी, मार्चको 17मा चाहिँ लेक्जोलोजी.कममा हेर्न सकिन्छ यो युरोपियन कोर्ट अफ जस्टिसको फैसला। त्यसले केही पोसाकहरूलाई ब्यान्ड गर्ने र अनिवार्य गर्ने कामहरू गर्यो, जसले ban of Islamic headscarves are lawful in workplace भनेर भन्यो, कतिलाई not lawful भन्यो। केही समय अगाडि अमेरिकाको वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पले युनिफर्म नागरिकहरूका लागि एकरूपता हुनुपर्छ भनेर विचार राखे। उनले छोरी मान्छेहरूका लागि प्यान्ट होइन स्कर्ट लगाउन अभिप्रेरित गरे, त्यसरी बोले। यसको केही त्यहाँका अस्टिन क्लिन लगायतका लेखकहरूले विरोध गरे, केही अर्थोडक्सहरूले यसको समर्थन गरे। तर नागरिकहरू बीचमा परिधानका हिसाबले देखिँदैखेरि पनि समरूपता देखिनुपर्छ। यो कुन विश्वासमा रहने, कुन आइडियोलोजीको मान्छे हो, कुन नेसनालिटीको मान्छे हो भन्ने कुरो। हामी कहाँ नेसनालिटी भनेर जातीय नेसनालिटीको एउटा केही भ्रम सिर्जना गरिन खोजिएको छ। त्यही अमेरिकाभित्र पनि जुज कम्युनिटीका मान्छेहरू पनि छन्, उनीहरूले आफ्नो नेसनालिटी जुज लेखाउँछन् कतिपयले अधिकारकर्मीहरूले। एकदमै सानोभन्दा सानो सङ्ख्यामा रहेको त्यहाँको जनसङ्ख्या भए पनि जुज कम्युनिटीको हातमा त्यहाँको त्यो भेगकै धेरै ठुलो अर्थतन्त्र पकडमा छ। तर उनीहरू आफ्नो नेसनालिटी लेख्दाखेरि आफ्नो पासपोर्टमा अमेरिकन नै लेख्छन्, जुनसुकै कम्युनिटीको भए पनि। हामी कहाँ नेसनालिटी भनेर जाति लेख्न लगाउनका लागि युरोपियन युनियन लगायतले धेरै लामो समयदेखि षड्यन्त्रपूर्ण प्रयत्नहरू गरिरहेका छन्। एउटा भनाइ छ कि मान्छे त्यो कपडा लगाउनुको कुनै पनि अर्थ राख्दैन जुन कपडा लगाएको देखेपछि अरूलाई खोलिदिन मन नलागोस्। युवाहरूको लागि यो बढी अर्थपूर्ण हुन सक्छ। यो चाहिँ सँगसँगै सम्झिन मन लाग्छ अर्को कि a man cannot dress but the idea clothes. मान्छेले कपडा लगाउँदैन, विचारहरूले चाहिँ ऊ परिधानयुक्त हुन्छ। विचार हो, कपडा होइन मान्छेलाई चिनाउने, यसो पनि भनिन्छ। र अर्को के भनिन्छ भने it is always badly dressed people are more interesting. नराम्रा कपडा लगाएका मान्छेहरू बढी सुरुचिपूर्ण हुन्छन्। नराम्रा कपडा लगाएका मान्छेहरूसँग बढी कथा र विचारहरू इन्ट्रेस्टिङ हुन्छन् राम्रा कपडा लगाएका मान्छेहरूभन्दा भनिन्छ यसो। र सँगसँगै भनिन्छ के पनि भने it is not what you wear but it is about how you take off. तपाईँ कसरी कपडा लगाउनुहुन्छ होइन, तपाईँ कपडा खोल्दा कसरी खोल्नुहुन्छ त्यसमा चाहिँ तपाईँको पहिचान छ। यो भन्दै गर्दाखेरि के सम्झिन्छ भने लुगा होइन दिल खोल भन्ने डाक्टर हाम्रो सकारात्मक सोचसँग सम्बन्धित धेरै पुस्तकहरू लेख्नु भएको विकासानन्दको किताब लुगा होइन दिल खोल। यो सबै कुरा भनेको के हो भने मान्छे कपडा लगाएर जीवनभरि जसरी चिनिन्छ नि, त्योभन्दा कपडा खोलेको बेला बढी चिनिन्छ। कपडा खोलेको बेला भनेको मरेको बेला हो। मरेपछि सबै कपडाहरू खोलेर ब्युरल गर्छन् क्रिस्चियनहरूले, मट्टी दहन। हामी फ्युनरल गर्छौँ, अग्नि दहन हो। त्यति बेला चिनिन्छ मान्छे, कपडा लगाएको बेला मात्रै होइन। यो जोडेको कहाँनिर हो भने अङ्ग्रेजीमा भनिन्छ dress, uniform, cloth, apparels, costume, जो शब्दहरू छन् नि, यी बेग्ला बेग्लै शब्दहरूका बेग्ला बेग्लै अर्थहरू छन्। जब मान्छेले कपडा लगाउँछ नि, त्यो कपडा लगाएको बेला चाहिँ मान्छेको पहिचान अन्त्य हुन्छ। युनिफर्म भनेर त्यसकारण अङ्ग्रेजीमा भनिन्छ, त्यसलाई क्लोथ भन्ने र युनिफर्म भन्ने, एप्रेल्स भन्ने र कस्टम भन्ने फरक फरक कुराहरू हो। When a person is uniformed, will disappear with his or her own identity. जब हाम्रो दाजु भाइ, हाम्रो दिदी बहिनी एउटा पुलिस इन्सपेक्टर हुन्छ र पुलिस इन्सपेक्टरको युनिफर्म लगाउँछ अनि उसको पहिचान गुमाउँछ, त्यो तपाईँको कोही पनि हुँदैन, ऊ केवल पुलिस इन्सपेक्टर हुन्छ, ऊ व्यापारिक हुन्छ, ऊ व्यावसायिक हुन्छ। जब मन्त्री, प्रधानमन्त्रीको, राष्ट्रपतिको लुगा लगाउँछ नि, कस्टम युनिफर्म, उसको पहिचान हराउँछ। कपडाले त छोप्दो रहेछ वास्तविकतालाई, त्यसको सही नेचरलाई छोप्छ। म कहाँ जोड्दैछु भने खासमा अहिलेसम्म देश बेचेको दौरा सुरुवाल लगाउनेहरूले, जो दौरा सुरुवाल लगाउनु पर्ने ठाउँमा पुगे र लगाएनन्, तिनले त देश मात्र होइन आफूलाई पनि बेचे। राष्ट्रियताको विरुद्धमा काम गर्ने दौरा सुरुवाल लगाउनेहरूले गरे, जसले त्यो दौरा सुरुवाल, अघि मैले भने नि, a person will lose his own identity with the uniform. जब मान्छेले युनिफर्म लगाउँछ नि, अनि उसको सही पहिचानलाई छोप्छ। यो दार्शनिक वाक्य त्यत्तिकै बोलेको होइन, यो वाक्य तपाईँको मार्क्स फ्रिक्सले भनेका थिए, मैले त्यसकारण जोडेको। वास्तविकता देश विरोधी चिन्तनलाई दौरा सुरुवालले छोपेर अनि मेची महाकाली लिम्पियाधुरा बेच्नेहरू लगाउनु पर्थ्यो, जसले हामी भन्यौँ त्यो लगाउनु पर्ने ठाउँमा पुगेर लगाएनन्, तिनले त आफूलाई पनि बेचे। यी दुवै लगाउनु पर्ने ठाउँमा पुगेर नलगाउने, लगाई लगाइकन बेच्ने। अब आवश्यकता के छ? त्यसैले तिनले त्यो राष्ट्रिय पोसाक लगाएका थिएनन्, तिनले केवल युनिफर्म लगाएका थिए। तिनले आफूलाई ड्रेस्ड गरेका थिए, तिनले आफूलाई क्लोथ गरेका थिए, तिनले आफूलाई एप्रेल्ड गरेका थिए। खासमा तिनको त्यो युनिफर्म उतारेर अनि वास्तविकता के हो त्यो हेर्नुपर्ने बेला आएको छ। हामी यति बेला जाडोमा कपडा लगाउन नपाएर मान्छेहरू मरिरहेको बेला दौरा सुरुवाल र टोपी लगाउने कुरा गरिरहेका छौँ। अहिले मधेसमा पुरै गाउँभरिका जनताका लागि एउटा मात्रै सिरक भएका गाउँहरू पनि छन्। त्यस्तो बेला हामी टोपीको कुरा गरिरहेका छौँ। हामीलाई थाहा छैन होला स्थिति यो छ भन्ने, तर टोपीको कुरा गर्नु पनि जरुरी छ। यो किन भनिरहेका छौँ? तपाईँको कपडा लगाएर पनि, दौरा सुरुवाल लगाएर पनि नाङ्गा बादशाहहरू सडकमा कुकुर कुइँ कुइँ गर्दै कुइकिएर दौडिए जस्तो साइरनयुक्त गाडीहरूमा चुइँ चुइँ गर्दै हुइकिरहेका छन्। तिनलाई जानै पर्ने कोही छैन, खालि देशलाई खाल्डामा पुर्याउने ठाउँमा मात्रै जानुपर्ने छ। यस्तो अवस्थामा शरीरभरि कपडा भए पनि हामीले चिनेका छौँ नाङ्गा बादशाहहरू। हामी देशको लाज ढाक्ने दौरा सुरुवाल र टोपीको कुरा गरिरहेका छौँ यति बेला। र हामी यो सँगसँगै के तपाईँले लगाएको टोपी, यो कपडा, यो कोट, तपाईँले लगाएको जुत्ता, यो चस्मा नेपालमा बनेको हो अनि राष्ट्रियताको कुरा गर्नुहुन्छ? मान्छेहरू सोध्छन्। तिनलाई सोधौँ न एकचोटि। ट्विन टावर एट्याक भएको बेलामा अमेरिकामा पुरै राष्ट्रिय झन्डाको चाहिँ डिमान्ड बढेपछि अमेरिकाले राष्ट्रिय झन्डा उत्पादन गरेर जनतालाई दिन नसकेपछि मान्छेले कोटमा, प्यान्टमा, गाडीमा, जेमा पनि, अन्डरवेयरमा पनि राष्ट्रिय झन्डा राखेको विषयमा त्यहाँ विवाद पनि आयो। उसले आफै राष्ट्रिय झन्डा उत्पादन गर्न नसकेपछि चाइनाले उत्पादन गरेर पठाइदियो अमेरिकामा। झन्डा राष्ट्रिय चाइनाले उत्पादन गरे पनि अमेरिकाको राष्ट्रियता कसरी भयो? त्यो सङ्केतक मात्रै हो, सिम्बोल मात्रै हो।
जहाँसुकै भन्नुहोस् न, जहाँसुकैको कपडाहरू भन्नुहोस्। अहिले नेपालमा 5वटा गार्मेन्ट कम्पनीहरू छन् जसले नेपालकै धागो, नेपालकै जनशक्ति, नेपालकै कच्चा पदार्थ प्रयोग गरेर कपडाहरू उत्पादन गरिरहेका छन्। मैले लगाएको दौरा सुरुवाल नेपालकै हो, यो धागो पनि नेपालको हो, यो बनाएको पनि नेपालीले हो, यसको कच्चा पदार्थ पनि नेपालमा बनेको। फेसबुकमा पनि राखेको छु। 4 वर्षको उमेर हुँदादेखि अहिलेसम्म रेगुलर टोपी लगाएको मेरो क्रोनोलोजिकल अर्डरमा फोटोहरू राखेको छु म आफैले। मैले लगाएँ भनेर भने होइन। म यसमा अहिले आउनेछु कि जापानको तपाईँको किमोनो, त्यहाँको महत्त्व हेर्नुहोस्, तपाईँको स्कटिसहरूको चाहिँ किट, उनीहरूको राष्ट्रिय चाहिँ पहिचान बोकेको पोसाक, भुटानको बक्खु, यो हामी अन्तर्राष्ट्रिय सन्दर्भहरूमा हेर्दा केही केही विदेशीहरूले नेपालीको राष्ट्रिय पोसाकको सवालमा केही समय अगाडि डाक्टर बाबुराम भट्टराईले यसलाई हटाउने घोषणा गरेपछि विदेशीहरूले पनि कमेन्ट गरेका छन्, अमेरिकन लेखकहरूले लेखेका छन्। हेर्नुहोस्, एकजना रोनाल्ड सापिया भन्ने छन्, उनले लेखेका छ नेपालीहरूको कमेन्ट गरेर कि किन नेपालमा राष्ट्रिय पोसाकको विषयमा विवाद भयो। अमेरिकनहरूको राष्ट्रिय पोसाकको बारेमा चर्चा हुँदाखेरि उसले त्यहाँ जवाफ लेखेको छ कि we don't have any monocultural influence to other community. Monoculture भएको देशहरूमा मात्र राष्ट्रिय पोसाक हुन्छ भन्ने उनीहरूले चर्चा गरिरहेका छन्, हाम्रो विषयमा भ्रम फैलाउन खोजिरहेछ। तर यो तहमा पुगेर नेपालबाट व्याख्या विश्लेषण गर्ने र तिनीहरूलाई काउन्टर एनालिसिस दिने मान्छेहरू कम छन्, भएकाहरू पनि बोल्दैनन् किनभने बिक्छन्। तिनको देशको चाहिँ विदेशबाट आएको झन्डा राष्ट्रियता हुने, बङ्गलादेशको राष्ट्रगान इन्डियाको तपाईँको रविन्द्रनाथ टेगोरले लेखिदिँदा हुने, त्यही राष्ट्रगान गाइरहेछन्। मुजिबुर रहमानको तपाईँको उसमा चाहिँ इकबालले लेखेको चाहिँ बङ्गलादेशीको राष्ट्रगान चाहिँ फेरि पाकिस्तानको राष्ट्रगान हुने, अनि हामीलाई इन्टरनेसनल तपाईँको रेफरेन्सेसहरू नदेखाइकन नहेरिकन सिकाउने। अब केही कुराहरू हेर्नुपर्छ कि यो राजा महाराजाहरूले लगाउने राजाहरूको कपडा हो दौरा सुरुवाल टोपी भनेर भन्ने गरेको पाइन्छ। यो ठेटना बुद्धिजीवीहरूले गर्ने कुरा, ठेटना अधिकार कर्मीहरू र क्रान्तिकारीहरूले गर्ने कुरा। तर आग्रह के गर्छु म भने यो मान्छेहरू नै जो दौरा सुरुवाल ढाका टोपी छोडेर टाई लगाए, टाईको विरोध गरिरहेको छैन है, तर जति बेला तपाईँको 17औं शताब्दीमा चाहिँ 30 वर्ष युद्ध चलिरहेको थियो युरोपमा, त्यति बेला फ्रेन्चहरूको तर्फबाट क्रोएसियनहरू, अहिलेको क्रोएसियालीहरू लडिरहेका थिए। उनीहरूले आफ्नो समूहका लडाकाहरू चिन्नका लागि घाँटीमा बाँध्ने गरेको एउटा टालो अहिलेसम्म टाईको रूपमा विकसित बनेर आयो। अब यो लगाएर त्यहाँको चाहिँ तपाईँको भाडाको सैनिक बन्ने मान्छेहरूलाई प्रतिनिधित्व गर्ने मान्छेहरू चाहिँ क्रान्तिकारी र तपाईँको आधुनिक बने हामी कहाँ। तर हामीले नेपालमा म सबै अघि अत्यन्त नेपालका दिग्गज इतिहासकार प्रोफेसर डाक्टर दिनेश राज पन्तज्यूले बोलेर गइसक्नु भएको छ। उहाँले अझ बढी यसमा बोल्न सक्नुहुन्थ्यो, समय भएन भन्नुभएको छ। हामी नेपालका सबै राजा महाराजाहरूका त्यति बेला चाहिँ अगाडि उनीहरूलाई राखेर उनीहरूको तस्बिर हातले कोरेर चित्र बनाइन्थ्यो, जस्तो छ त्यस्तै यसरी चित्र बनाइन्थ्यो। त्यो बेलामा सबै राजा महाराजाहरूको यसरी बनाइएको छ। पृथ्वी वीरविक्रम शाहदेव भन्ने राजा, ती पृथ्वी वीरविक्रम भन्दा अगाडिका सबै राजाहरूले यो दौरा नलगाएर जामा लगाएको छ, जामाको प्रकारको। र त्यहाँ देखिन्छ के भने पृथ्वी वीरविक्रम भन्दा यता चाहिँ अनि दौरा सुरुवाल लगाउन थालेको देखिन्छ, त्योभन्दा अगाडि जामा प्रकारको छ। र त्यसमा त्यति नै बेलाको अरू नागरिकहरूको चाहिँ फेरि दौरा सुरुवाल प्रचलनमा थियो। देखिन्छ कि भने सबैले अहिले पनि तपाईँको फोटोहरू हेर्ने हो भने पनि पृथ्वी विक्रम शाहदेवभन्दा अगाडिको यस्तो देखिन्न दौरा सुरुवाल लगाएको। यो भनेको के हो भने सन् 1908मा, अहिले भनेको 2019 भयो, यो 100 वर्ष अगाडि नै बेलायतमा यात्रा गरेका थिए तपाईँको चाहिँ चन्द्र शमशेरले। त्यो चन्द्र शमशेरले यात्रा गर्दाखेरि उनका केही स्याहारेहरू चाकरहरूलाई पनि लिएर गइएको थियो। त्यति बेलाको ब्रिटिसहरूले खिचिदिएको एउटा ओरिजिनल तस्बिर छ, त्यो तस्बिर हिमाल म्यागजिनमा छापिएको छ। त्यो तस्बिर नेपालको राणा परिवारहरू र दीक्षित परिवारको निजी लाइब्रेरी, निजी सङ्कलनबाट पत्रकार केदार शर्माले प्राप्त गर्नुभएको छ। हिमालको उहाँ कार्यकारी सम्पादक पनि हुनुभयो। हिमालको अङ्कमा यो छापिएको छ। त्यो ओरिजिनल तस्बिर हो। त्यो तस्बिरमा चन्द्र शमशेर चाहिँ पुरै सैनिक कस्ट्युममा हुनुहुन्छ र उनीसँग गएका स्याहारे चाकरे नोकर चाकरहरूले चाहिँ दौरा सुरुवाल लगाएका छन्। हेर्नुहोस्, त्यो ओरिजिनल तस्बिर हो, अहिले पनि सङ्कलनमा हेर्न सकिन्छ। म आग्रह गर्छु हेर्नका लागि सोझै केदार शर्माज्यूलाई सम्पर्क गरे पनि हुन्छ। मेरो चाहिँ व्यक्तिगत सम्पर्क छ, मैले पनि व्यक्तिगत निजी तपाईँको चाहिँ दीक्षित मदनमणि दीक्षितको चाहिँ उसमा गएर पनि हेरेको छु। यता हाम्रो कुन्दा दीक्षितज्यूहरूको पनि उहाँको माताजीको मैले एउटा डकुमेन्ट्री बनाएको थिएँ जो एकदम विस्मृतिको उसमा हुनुहुन्थ्यो, त्यो क्रममा मैले हेरेको छु। यो भन्न खोजेको के हो भने चन्द्र शमशेर चाहिँ तपाईँको बेलायती शैलीको कस्ट्युममा हुनुहुन्छ, तर उनका नोकर चाकरहरू चाहिँ दौरा सुरुवालमा छन्। भनेको के हो भने यो शासकहरूको पोसाक थिएन, यो गरिब निमुखा नागरिक जनताको पोसाक थियो दौरा सुरुवाल। यो प्रमाण हो यो फोटो। यसो भएको हुनाले त्यति बेला के भयो भने जब त्रिभुवन 2007 साल ताकाको मैले कुरा गर्दैछु, महात्मा गान्धीले त्यति बेला पनि शासकहरूले नेताहरूले लगाउने कपडाहरू अर्कै थियो, तर महात्मा गान्धीले जनताको लुगा लगाए। उनले जनताको लुगा लगाएर जनताको मन जितेको कुरा त्रिभुवनले बुझेका थिए। त्रिभुवनले यो बुझेको भएको हुनाले राजा महाराजाहरूले लगाउँदै आएको पृथ्वी वीर विक्रम शाह भन्ने राजा चाहिँ उहाँले त्रिभुवनभन्दा अगाडि जो रुल गरिरहनु भएको थियो, त्यो पछि महात्मा गान्धीले जनताको लुगा लगाएर जनताको मन जितेको बुझेपछि त्रिभुवनले फेरि जनताले लगाउने गरेको दौरा सुरुवाल लगाउन सुरु गरे। उनी पहिलो मान्छे हो। नेपालमा नयाँ वर्षको शुभकामना दिने पहिलो शासक त्रिभुवन हो। त्रिभुवनले 2008 सालको पनि दिन भ्याएन, तर 9 सालमा पहिलोपटक उनले नयाँ वर्षको शुभकामना दिएको चाहिँ त्रिभुवनको प्रेमिका पनि र त्रिभुवनको स्वास्थ्य उपचार गर्न बेलायतबाट ल्याइएकी डाक्टर एरिका ल्युस्ट्याक। डाक्टर एरिका ल्युस्ट्याकले तपाईँको एउटा पुस्तक लेखेकी छन्, my king Gyanendra नामै यो लेखेका छ। र उनले बेलायतको चाहिँ म्यागजिनमा पनि आर्टिकल लेखेको छ। त्यो आर्टिकलमा कस्तो इन्ट्रेस्टिङ छ भने बजेट बनाउँदा राणाहरू भेला भएर दाजुभाइ दाजुभाइ दाजुभाइका भागमा पैसै बाँड्थे भनेर लेखेको छ बजेट बनाउने दिन। र एरिका ल्युस्ट्याकको लागि चाहिँ खासमा नेपालमा पहिलोपटक उनलाई गुड्नका लागि चाहिँ गाडी ल्याइएको थियो, त्यो त्रिभुवनका लागि होइन, भीमफेदीबाट ल्याउने। उनले इन्ट्रेस्टिङ कुराहरू लेखेका छन्। यो पुस्तक चाहिँ तपाईँले थानकोटमा धेरै युवा युवतीहरू डेटिङका लागि जानुहुन्छ, त्यहाँको थानकोट पार्कमा त्यहाँ पिकनिक पनि हुन्छ। त्यहाँ एउटा सानो त्रिभुवन स्मृति सङ्ग्रहालय छ, त्यहाँभित्र केही किताबहरू छन्। त्यसको मैले धेरै रिक्वेस्ट गरेर चाबी मागेर अनि भित्र गएर त्यो किताब पढेको छु। त्यो अहिले पनि त्यहाँ छ। म आफैले पढेर आफैले फोटो खिचेर त्यो मानिरहनु भएको थिएन। त्यसपछि मैले त्यति बेला 2058 सालतिर नेपाल समाचार पत्रको प्रथम पृष्ठमा एउटा एङ्कर न्युज लेखाएको छ। त्यो बेला हाम्रो ज्ञानमणि कालोटोपीलाई पनि थाहा छ यो विषय। यो मैले भनेको के हो भने त्यति बेला त्रिभुवनले पहिलोपटक नयाँ वर्षको शुभकामना अफिसियल्ली दिए उनले पहिलोपटक 9 सालमा, र उनले जनताका लुगा त्यसपछि लगाउन थाले। यो मैले यसो भनेर राज संस्थाको चाहिँ पक्षपोषण गर्न खोजेको होइन, तर भन्न के खोजेको हो भने वास्तवमा दौरा सुरुवाल ढाका टोपी यो जनताको थियो है, शासकहरूको होइन। जसले यो शासकको भनेर भनिरहेका छन् ती अध्ययनहीनहरूलाई मेरो यो जानकारी छ।
एकचोटि you should come to know what the fact is and reality in chronological study of history with special reference to national costume of Nepal. यो तपाईँले हेर्नु पर्यो। यो भन्नका लागि मात्रै मैले यो बताइरहेको छु। र भयो के भने अर्को सँगसँगै एउटा 1680 विक्रम सम्वतको 1680, त्यो विक्रमको 1680मा सिद्धिनरसिंह मल्लको पनि एउटा चित्र बनाइएको छ। यो पनि त्यति बेलाको ओरिजिनल तपाईँको चाहिँ कलाकारले आफूले जसरी अरनिकोले अगाडि शासक राजाहरूलाई राखेर ठ्याक्कै उनको फेस आउने गरिकन चित्र बनाउँथे। अहिले हेर्नुहोस् त हामी कहाँ आइपुगेका छौँ। नेपालको लेबल लगाएर मेड इन नेपाल भनेर बुद्ध मूर्तिहरू अहिले यो वर्ष मात्रै 100 जना नेपाली कलाकारहरू अहिले चाइनामा बसेर काम गरिरहनु भएको छ। हामीले यसमा काम गरिरहेका छौँ यो विषयमा। त्यतातर्फ अहिले नजाउँ। अरनिको प्रसङ्ग जोडेको मात्रै कारण के हो भने यो सिद्धिनरसिंह मल्लको 1680मा बनेको चित्र जुन छ, यो चित्रमा हाम्रो दौराको जस्तो ठ्याक्कै यसरी तुना बाँधेर लगाउने कपडा उहाँले लगाएको देखिन्छ। र नेपालको अहिले पनि काठमाडौँ, ललितपुर, भक्तपुरका मल्लकालीन धेरै मूर्तिहरूमा तुना बाँधिएको चाहिँ देखिन्छ। हेर्नुहोस्, मल्लकालीनमा मात्रै देखिन्छ, फेरि यो लिच्छवीकालीनमा देखिन्न। अहिले तपाईँ हामी गएर त्यहाँ खिच्न सक्छौँ, हेर्न सक्छौँ। यसले के देखाइरहेको छ भने एक समय चाहिँ जनस्तरमा रहेको त्यो मल्लकालीन उसमा राजा महाराजाहरूले पनि प्रयोग गर्ने गरेको बिचमा छोडिएको र त्यसपछि फेरि त्यो पब्लिक सेन्टिमेन्टलाई लिनका लागि अनि पृथ्वी वीर विक्रम, पृथ्वी नारायण शाह होइन है, फेरि इतिहासको जानकारी नहुनेहरूलाई गाह्रो हुन्छ। र पृथ्वी वीर विक्रम यता अनि त्रिभुवनले चाहिँ यो प्रयोग गर्ने गरेको देखिन्छ। त्यसकारण यो राजा महाराजाले प्रयोग गर्ने गरेको त अस्ति त्रिभुवनको पालादेखि मात्रै हो। योभन्दा पहिला त जनताले नै यसको चाहिँ प्रयोग गर्थे, राजा महाराजाहरूले गर्दैन थिए। मल्लकालको कुरा गर्ने हो भने दौरा सुरुवालको जो सँगसँगै टोपी पनि आउँछ, ढाका भन्ने टोपी, ढाका टोपीको सन्दर्भमा चाहिँ जङ्गबहादुरको बहिनी डम्बर कुमारी को योगदान छ यसमा। त्यसमा अहिले म पछि आउँछु, सन्दर्भ मिल्यो भने एकदमै छोटकरीमा। अब यसमा के छ भने तपाईँको सनको 1803मा फ्रान्सिस हेमिल्टनले नेपाल आउँदाखेरिको, यो नेपाल भूमिमा आउँदाखेरिको एउटा वर्णन लेखाएको छ, एन इन्क्वायरी इन्टु नेपाल। उनले त्यो बेला त्यो नेपाल खण्डे, तपाईँको चाहिँ पुराणहरूमा पनि नेपाल खण्डे भन्ने शब्द भेटिन्छ। हाम्रो ऋग्वेद र अथर्ववेदमा एउटा ट्रापी भन्ने शब्द छ। त्यो ट्रापी भन्ने शब्दबाट दौरा बनेको हो भन्ने चाहिँ भाष्यकारहरूले बताउँदै आएका छन्। र हाम्रो यो शब्दकोशमा पनि हामीले संस्कृतमा चाहिँ ट्रापीबाट चाहिँ।